नवनियुक्त अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निजी क्षेत्रसँग मिलेर नेपालको पूर्वाधार विकासमा वार्षिक 6 खर्ब रुपैयाँ लगानी गर्ने घोषणा गर्नुभएको छ। निजी क्षेत्रको साथमा आर्थिक विकासको लक्ष्य हासिल गर्न सक्ने भन्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले औद्योगिक क्षेत्रको विस्तार मार्फत रोजगारी सिर्जना र आर्थिक विकास सरकारको मुख्य एजेन्डा रहेको भन्दै निजी क्षेत्रलाई पनि सँगसँगै अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
किनभने हामी 300 अर्ब जति बचत गर्छौँ, हामीलाई चाहिँ लगानी गर्नु छ 10 खर्ब 12 खर्ब जति रुपियाँ लगानी गर्नु छ। हाम्रो अनुमानमा पूर्वाधारमा मात्रै वर्षमा 6 खर्ब जति लगानी गर्नुपर्ने मैले आफैले लागत अनुमान गरेको छु। सरकारले खोप गर्यो भने 2 खर्ब, 1 खर्ब, 1.5 खर्ब गर्ने हो, बाँकी सबै फेरि निजी क्षेत्रले गर्नुपर्ने हो।
अर्थमन्त्री खतिवड़ाले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा 1 देखि 2 खर्ब सरकारले लगानी गर्ने र बाँकी रकम निजी क्षेत्रबाट जुटाउने जानकारी दिनुभयो। निजी क्षेत्रले निर्धक्क भएर लगानी गर्ने वातावरण स्वरूप सरकारले लगानी बोर्ड र उद्योग व्यवसाय ऐनमा आवश्यक सुधार गर्ने तथा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानूनहरू जति सक्दो छिटो निर्माण गर्ने उहाँको भनाइ छ।
हामीले उद्योगलाई भन्दा व्यापारलाई बढी प्राथमिकता दिँदै गयो भने र त्यो उद्योगको कस्टमा व्यापार आफू पनि फैलाउनुपर्छ, तर उद्योगसँगै उद्योगले उत्पादन गर्यो भने निर्यात बढ्छ, उद्योग स्थापना भयो भने उद्योगको लागि कच्चा पदार्थ चाहिन्छ, मेसिनरी चाहिन्छ, आयात हुन्छ। उत्पादनसँग जोडिएको व्यापार हामीले गर्न नसकेको र उत्पादनसँग नजोडिएको व्यापारको कारणले हामी समस्यामा परेको हो। त्यसो हुनाले अब हामीले व्यापारलाई उत्पादनसँग जोड्ने किसिमको लाने र औद्योगिकरणको प्रक्रियालाई अघि बढाउने हाम्रो कार्यक्रम।
लगानी प्रवर्धनका लागि कानूनी तथा नीतिगत सुधारका निमित्त आफू र मन्त्रालय हरदम तयार रहेकोले निजी क्षेत्र लगानीका लागि तयार भएर बस्न पनि अर्थमन्त्री खतिवड़ाको आग्रह छ। निजी क्षेत्रप्रति अनुदार रहेका भनिएका अर्थमन्त्री खतिवड़ाले आगामी दिनमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण विगतको भन्दा फरक हुने आशा लिएको उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो।
अब चाहिँ हामी नियन्त्रणमुखी या चाहिँ खुम्चिएर हामी अगाडि बढ्न सक्दैनौँ। खुल्ला अर्थतन्त्र राखेर नै हामी अगाडि बढ्छौँ भन्ने त्यो कुरा चाहिँ हामीले भनिराख्नुपर्छ जस्तो लाग्दैन र हामी सधैँ सकारात्मक भएकोले मलाई लाग्छ गतका दिनका चाहिँ अभ्यासहरू होइन, गरेका कुराहरू के के थिए, चुनौतीहरू के थिए, त्यसलाई चाहिँ हामीले चाहिँ रेक्टिफाई गर्दै अगाडि बढ्ने हो र निजी क्षेत्र र सरकार मिलेर नै देशको विकास गर्ने हो। त्यसको गर्दाखेरि चाहिँ हामी एउटा पोजिटिभ रूपमा अगाडि बढौँ न।
विगतमा सरकारले उत्पादनलाई भन्दा व्यापारलाई प्राथमिकता दिएका कारण परनिर्भरतासँगै व्यापार घाटा चुलिएको भन्दै अबको सरकारले सेवामूलक उद्योगलाई प्राथमिकता दिई औद्योगिकीकरण अघि बढाउने योजना रहेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।